बोले।
तपाईँले यो भन्दै गर्दा आफ्नै घर मिलाउन सकेको छैन, देशमा राजा ल्याउँछु भन्छ नेपाली प्रोले भन्छ नै मान्छे जनताले।
अब त्यो त यस्तो हो, अब पूर्व होइन सभामुखको कुरा, मन्त्रीहरूको कुरा, मन्त्रीहरूको पनि 4-5वटा छ।
त्यो
अब मेरो त भएकै छैन, मेरो त हल्का सामान्य झगडा हो, योतिर नजोड्नु।
ए ए
उहाँहरूको 3-4वटा ल्याएर केस मिलाइसक्नु, मेरो त सामान्य झगडा। हेर्नु झगडामा यसो मामाहरू बसेर आएको यसो सामान्य।
ए ए
अब मैले बर्थडेमा पनि राजा हाम्रो महाराजीलाई भेटेर ह्यान्डसेक गरेर म फ्रन्ट लाइनमा चाहिँ तपाईँलाई चाहिँ मैले काम अब अगाडि
ए बर्थडेमा तपाईँ राजालाई भेट्न जानुभएको हो?
जन्मदिन। हजुर हजुर,
ए के भन्नुभएको थियो त्यति बेला तपाईँलाई?
उहाँलाई मैले के भने म फ्रन्ट लाइनबाट चाहिँ मैले चाहिँ तपाईँको यो नेतृत्व गरिरहेको छु। अहिले चाहिँ युवाहरू एकदम एकदम आक्रोशित छन् होइन, अहिले यो भ्रष्टाचारहरू चाहिँ बवाल बढी भइरहेको छ, तपाईँ आउनु पऱ्यो। तपाईँहरूले चाहिँ अब कुनै पनि कसैको दबाबमा घरभित्र बसेर चाहिँ अब राजा आउनु छैन, बाहिर निक्लिनु पऱ्यो, 77 जिल्लाबाट चाहिँ नेतृत्व गर्नु पऱ्यो भनेको छु मैले।
ए
अब त
राजा आउनु पर्छ मात्रै भनेर भएन क्या, कहिलेसम्म राजा आउनुहुन्छ?
त्यो अब यस्तो हो, धेरै पत्रकारले पहिला नै सोध्नुभयो मलाई होइन, अब राजा त मेरो अन्डरमा हुनुहुन्न हेर्नु,
राजा आउनु त आउनुहुन्छ भन्नुहुन्छ तपाईँ सबैजना।
हो,
अब मेरो मैले भाडा राखेको छैन, उहाँ आफ्नै निवासमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो यो पुर्खाले नै नेतृत्व गरेर राजा मान्दै आएको मान्छेलाई हामीले भनेर उनीहरूलाई के छैन। तर म आफूले जाने बुझेअनुसार के छ भने जनताले चाहेमा राजा आउनुहुन्छ।
आह्वान गर्नु पऱ्यो नि त, तपाईँले आह्वानै गर्नुहुन्न, कसरी आउनु?
आह्वान त गरे गरे आएको आएछ त, अनि जहिले पनि आएकै छ। 3 गुणा गोली खाने म यो देख्नु भएको थियो, त्यो फ्रन्ट लाइनमा मै थिएँ।
तपाईँ राष्ट्रिय झन्डा
नेपाली भो आज राजावादी हो है,
होइन, त्यो राजावादी होइन, देशले राजा खोजेको खण्डमा राजा चाहिँ चाहिन्छ भन्ने
बोकेर आउनु भएको छ होइन? अब तपाईँको यहाँ
स्वीकार्नु न यार सर।
ठिक छ।
राजाको आन्दोलनमा आउने राजावादी होइन भन्ने फेरि।
राजावादी होइन कि देशले नेतृत्व गरेको खण्डमा राजा चाहियो भनेर आएको नि। अब उहाँको खल्तीको मान्छे होइन नि त म यार, तपाईँहरू मलाई डिबेट नगर्नु न। मैले भनेको देशले चाहिँ परिवर्तन खोजेको खण्डमा राजा चाहिन्छ, राजाले नेतृत्व गर्नुपर्छ भनिरहेको छु म। तपाईँहरू राजाको झोले जस्तो कुरा।
राजा चाहिन्छ मात्रै।
अब राजा आउनुहुन्छ होइन, ढिलो चाँडो आउनुहुन्छ, तर कस्तो हुन्छ भने राज परिवारहरूले यहाँबाट हेर्नु भएको छ भने हेर्नुहोस्, जति हामी पपुलर भएर हामीले त्यसले नेतृत्व गरेका छौँ, तपाईँहरूले पनि त्यति हुनु पऱ्यो। अब तपाईँहरू त भित्र बस्ने मजाले मनुष्यको चामल भात खाने, आर्मीले सेक्युरिटी गर्ने, नेपाली टाउको फरक हुँदैन। हेर्नु हेरिरहनु भएको छ भने प्लिज आउनुहोस्, निस्वार्थ भावनाले चप्पल लाउनुहोस्, 25 रुपियाँको बरु एउटा टुकटुकी मोबाइल बनाउनुहोस् 1500को, आउनुहोस्, जनतासँग भिज्नुहोस्, जनताले के चाहिरहेछ। त्यसपछि हामी 24 घन्टाभित्रमा राजाले, तर निस्वार्थ भावना चाहिँ एउटा राजामा देखियो, उहाँको कुनै पनि त्यस्तो त्यो स्वार्थले चढ्ने देखिएन। त्यही भएर देशमा चाहिँ अब कायापल्टन गर्नलाई चाहिँ यो परिवर्तन हुनलाई चाहिँ अब जेनजीले पनि कायापल्टन गरे हो, तैपनि त्यो पनि राम्रो देखिएन, अहिले लफडै लफडा देखियो, विवादै विवाद देखियो।
हो
त्यही भएर अब चाहिँ म यत्रो मिडियामा बोल्नुको कारण, म आउनुको कारण के छ भने देशले चाहिँ अब हामीभन्दा पछाडिको युवाहरूले चाहिँ राम्रो होइन शिक्षा पाओस्, स्वास्थ्य पाओस्, यसमा चाहिँ अब भ्रष्टाचार नहोस्, देश चाहिँ अलिकति अब विश्वले चिनेको होइन सर्वोच्च शिखर अब होइन सगरमाथाको देशमा, त्यसमा चाहिँ म के चाहन्छु भने हामी जस्तो खेलाडी कलाकारहरू आएर हामीले बोलेको दुई चार शब्दले चाहिँ पछाडिको भाइ बहिनीहरूलाई चाहिँ राम्रो शिक्षा होस् र उहाँहरूले चाहिँ नराम्रो व्यक्ति र नराम्रो बाटोमा नलागोस् भनेर मैले केही शब्दहरू चाहिँ यहाँ बोलेँ।
हो। तपाईँले यो भन्दै गर्दा आफ्नै घर मिलाउन सकेको छैन, देशमा राजा ल्याउँछु भन्छ नेपाली प्रोले भन्छ नै मान्छे जनताले।
अब त्यो त यस्तो हो, अब पूर्व होइन सभामुखको कुरा, मन्त्रीहरूको कुरा, मन्त्रीहरूको पनि 4-5वटा छ।
त्यो
अब मेरो त भएकै छैन, मेरो त हल्का सामान्य झगडा हो, योतिर नजोड्नु।
ए ए
उहाँहरूको 3-4वटा ल्याएर केस मिलाइसक्नु, मेरो त सामान्य झगडा। हेर्नु झगडामा यसो मामाहरू बसेर आएको यसो सामान्य, मेरो त्यस्तो भएछ मेरो।
ए ए आज राजा चाहिन्छ भन्ने, भोलि फेरि अब गणतन्त्र चाहिन्छ भन्ने, तपाईँको बोलीको ठेगान भएन क्या यहाँनिर भने।
हजुर हजुर हजुर, अब मेरो त यस्तो होइन, बोलीको ठेगाना भन्दा नि यस्तो होइन, मैले जो मान्छेले राम्रो गर्छ त्यसलाई सपोर्ट गर्ने मान्छे।
ए
म कसै चोर्न गइरहेको छ त्यो राम्रो मान्छे नि म चोर्न जान्न। हेर्नु राजाले बवाल राम्रो गर्नुपर्छ, उहाँपट्टि हामी लागिन्छ, गर्ने भने फेरि म राजापट्टि लाग्दिनँ।
राजाले राम्रो गर्यो त्यसो भए।
हेर्नु त्यही भएर उहाँलाई एउटा चान्स हो यो, हामीले उहाँको लागि चान्स दिएको छौँ, उहाँहरू आउनुपर्छ, आएर सबै कुरा परिवर्तन हुनुपर्छ। हामीले पहिला पनि अरू अरू दललाई पनि चान्स दिएको।
सम्भावना के छ, कहिले आउँछन् ठ्याक्कै राजा? तपाईँको भविष्यवाणी बताउनु, किनकि तपाईँको भविष्यवाणी धेरै मिलेका छन् क्या यहाँनिर।
हजुर,
पत्रकारले चाहे पर भोलि आउँछन् भनिदिनु न। पत्रकारले चाहे पर भोलि आउँछन्।
अब यसो छ, राजपरिवारको कुनै राजपरिवारको व्यक्ति सबै परिवारहरू चाहिँ 77 जिल्लाबाट उठ्नु पऱ्यो। अब हेर्नु यो कुरा मैले पहिला नै भनेको थिएँ। अब मैले बर्थडेमा पनि राजा हाम्रो महाराजीलाई भेटेर ह्यान्डसेक गरेर म फ्रन्ट लाइनमा चाहिँ तपाईँलाई चाहिँ मैले काम अब अगाडि
ए बर्थडेमा तपाईँ राजालाई भेट्न जानुभएको हो?
जन्मदिन। हजुर हजुर,
ए के भन्नुभएको थियो त्यति बेला तपाईँलाई?
उहाँलाई मैले के भने म फ्रन्ट लाइनबाट चाहिँ मैले चाहिँ तपाईँको यो नेतृत्व गरिरहेको छु। अहिले चाहिँ युवाहरू एकदम एकदम आक्रोशित छन् होइन, अहिले यो भ्रष्टाचारहरू चाहिँ बवाल बढी भइरहेको छ, तपाईँ आउनु पऱ्यो। तपाईँहरूले चाहिँ अब कुनै पनि कसैको दबाबमा घरभित्र बसेर चाहिँ अब राजा आउनु छैन, बाहिर निक्लिनु पऱ्यो, 77 जिल्लाबाट चाहिँ नेतृत्व गर्नु पऱ्यो भनेको छु मैले।
ए
तपाईँलाई मैले एउटा कुरा सोधेँ, तपाईँले के भन्छ अरे म अब राजालाई सपोर्ट गर्दिनँ भनेर हात झिक्नु पनि भएको थियो त, फेरि आज तपाईँको आन्दोलनमै आउनु भएको छ।
हजुर, होइन यस्तो भयो, अब मैले त्यस्तो कहिले भनेको छैन। हेर्नु त्यो कुनै कुराहरू चाहिँ होइन।
भिडियो तपाईँको कति धेरै पब्लिक भइरहेको थियो।
अब यस्तो छ, अब हाम्रो चाहिँ धेरै दुश्मन हुन्छ हेर्नु, हाम्रो साउनै जोडेर टाउकै जोडेर हालेर भिडियो पनि क्लिक गर्छन् यहाँ। त्यो निस्वार्थ भावना हजुरले मलाई देख्नु भएको छ, यो मान्छे टाउको यही हो, बोली यही हो, अब कसैले जोडेर हाल्लान् मलाई फेरि बर्बाद गर्नलाई। म के भन्न चाहन्छु नि, जसले नेतृत्व गर्छ, जसले राम्रो गर्छ त्यो पक्षमा हो नेपाली ब्रो। हेर्नु
भनेपछि नेपाली प्रोले तपाईँको राजाको पक्षमा लाएर राजालाई ल्याउनुपर्छ भनेर सडकमा आउनुभयो।
होइन, यस्तो छ, सडकमा आएर म आफूले उफ्रेर एकजनाले मात्रै हुने होइन, सम्पूर्ण 70 जनता आउनु पऱ्यो। तर देशले परिवर्तन खोजिरहेछ। यसमा चाहिँ अब जेनजीले पनि गर्यो, तर गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थका मन्दिरहरू बनाइए, त्यहाँ के के भयो के के लफडा आइरहेछ। त्यो भन्दैन अब एउटा राजा राखौँ, बरु हामी जस्तो युवाहरू होइन, म पनि एउटा हाँक्न सक्ने व्यक्ति हो, हेर्नु विश्वमा गएर आफूले त स्ट्याटस बनाएको व्यक्ति हो।
ए मन्त्रीको पर्खाइमा तपाईँ पनि त्यसो भए खेलकुद मन्त्री।
हामी जस्तो पर्खाइमा होइन, अब सुन्नु न, अमेरिका जापान हङकङ दुनियाँदारी गरेर आफूले अहिले 4-5 वटा घर बनाउने मान्छे, अब एउटा भाडा घर पनि बुढीलाई दिएर अहिले भाडा बस्छु म भनेपछि यस्तो निस्वार्थ भएको मान्छेहरू आउनु पऱ्यो क्या।
ए ए ए यो भन्नुको अर्थ सिधै मन्त्री देऊ भन्नु सुशीला कार्कीलाई भने के?
हेर्नु म एउटा होइन, त्यो मलाई त्यस्तो होइन, राजा आउनु पऱ्यो फर्स्ट, राजाले चुज।
मन्त्रीमण्डलमा कुन मन्त्री खाने विचार गर्नुभएको ठ्याक्कै भन्नुहोस् ल।
यो अहिलेको मलाई यो अहिले म जान्दिनँ के हो, तर राजा आउनु पऱ्यो। राजा आएपछि म डाइरेक्ट हामी भेटिन्छ, हामीले नेतृत्व गरेको, हामीले यस्तो
राजा आउनु पर्छ मात्रै भनेर भएन क्या, कहिलेसम्म राजा आउनुहुन्छ?
त्यो अब यस्तो धेरै पत्रकारले पहिला नै सोध्नुभयो मलाई होइन, अब राजा त मेरो अन्डरमा हुनुहुन्न हेर्नु, अब मेरो मैले भाडा राखेको छैन, उहाँ आफ्नै निवासमा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो यो पुर्खाले नै नेतृत्व गरेर राजा मान्दै आएको मान्छेलाई हामीले भनेर उनीहरूलाई के छैन।
राजा आउनु त आउनुहुन्छ भन्नुहुन्छ तपाईँहरू सबैजना।
तर म आफूले जाने बुझेअनुसार के छ भने जनताले चाहेमा राजा हुनुहुन्छ।
आह्वान गर्नु पऱ्यो नि त, तपाईँले आह्वानै गर्नुहुन्न, कसरी आउनु?
आह्वान त गरे गरे आएको आएछ त, अनि जहिले पनि आएकै छ। तिन गुणा गोली खाने म यो देख्नु भएको थियो, त्यो फ्रन्ट लाइनमा मै थिएँ।
जस्तै तपाईँलाई यहीँ फरक पाउनु होला, जेन्जीको आन्दोलनमा सबै जनता उल्टेर आएको थियो भने राजावादीको आन्दोलनमा चाहिँ किन उल्टेर आउन सकिरहेको छैन?
हजुर हजुर। अब यस्तो छ, राजावादीको आन्दोलनमा जेनजीमा चाहिँ तपाईँको यस्तो भयो, लुटपाट बढी भयो। हेर्नु यहाँका सोरुमका गाडीहरूमा नुवाकोट पुगेको थिएँ, अन्टेस नम्बर नलेखा, त्यही भएर त्यहाँ त कति स्वार्थ निस्वार्थ भावले आएनन्, निस्वार्थ भावले आदि आए, आदि चाहिँ लुटपाटमा आए। तर राजामा आउने चाहिँ कस्तो निस्वार्थ भावले आउने भएर तपाईँको मान्छेले डिबेट भइरहेको छ क्या, के गर्ने कसो गर्ने, न पुलिस लड थुन्ने हो कि न के गर्ने हो, त्यही मान्छे कन्फ्युज भइरहेको छ। त्यही भएर म तपाईँलाई के भन्छ नि, ए मिडियाबाट हेर्नु भएको छ भने कन्फ्युज नहुनुहोस्, यो देश राजाले आर्जेको हो, कुनै पनि मन्त्रीले आर्जेको होइन। हेर्नुहोस्।
यहाँनिर तपाईँको गणतन्त्रवादीहरूले के भनेको छ भने राजावादीलाई अन्धभक्त भनेको छ क्या।
हजुर हजुर।
अन्धभक्त भनिराख्दाखेरि तपाईँहरू चाहिँ के हेरेर बसिरहनु भएको छ?
अब यसो सर हेर्नु, तपाईँ जस्तो म पनि त्यस्तै हो, अब मलाई चाहिँ बिचमा नपार्नुहोस्, म त निस्वार्थ भावना आएको व्यक्ति हो, जसले देशलाई चाहिँ नेतृत्व गर्छ त्यसमा लाग्ने हो। भोलि खेलाडी मान्छे फेरि त राजावादी भन्ला, भोलि एमाले भन्ला, काङ्ग्रेस, म निस्वार्थ जसले चाहिँ तपाईँको नेतृत्व गर्छ त्यसको लागि नेपाली ब्युरोको चाहिँ एकदम निष्पक्ष ढङ्गले मजाले छ सर।
ए युवाको नेतृत्व गर्न तयार छ नेपाली ब्रो। ए
तर पत्रकार सरहरूले यो बाहिर ऊ बाहिर भनेर फेरि मलाई फेरि ल्याएर यहाँ होइन चेपुवा नपार्नु होला भन्न चाहन्छु।
होइन, अब यहाँ आएपछि राजावादी त भन्नै पऱ्यो है तपाईँलाई।
तपाईँ राष्ट्रिय झन्डा
नेपाली ब्रो आज राजावादी हो है,
होइन, त्यो राजावादी होइन, देशले राजा खोजेको खण्डमा राजा चाहिँ चाहिन्छ भन्ने
बोकेर आउनु भएको छ होइन? अब तपाईँको यहाँ
स्वीकार्नु न यार सर।
ठिक छ।
राजाको आन्दोलनमा आउने राजावादी होइन भन्ने फेरि।
राजावादी होइन कि देशले नेतृत्व गरेको खण्डमा राजा चाहियो भनेर आएको नि। अब उहाँको खल्तीको मान्छे होइन नि त म यार, तपाईँहरू यहाँ मलाई डिबेट नगर्नु न। मैले भनेको देशले चाहिँ परिवर्तन खोजेको खण्डमा राजा चाहिन्छ, राजाले नेतृत्व गर्नुपर्छ भनिरहेको छु म। तपाईँहरू राजाको झोले जस्तो कुरा
राजा चाहिन्छ मात्रै भनेर आउनु भएको,
होइन। देशमा परिवर्तनको लागि स्वास्थ्य, कासबास कबासको व्यवस्था हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो, भ्रष्टाचार हुनु पऱ्यो, युवा
स्वास्थ्य कासबास कपास व्यवस्था मात्रै भएर हुन्छ, देश परिवर्तन हुनु पर्दैन।
त्यति भएपछि देश परिवर्तन भइहाल्छ सर।
त्यसको मतलब राजाको झोले तपाईँ हो।
हजुर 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 हजुर।
अब प्रधानमन्त्री सुशीला कार्कीलाई के भन्नुहुन्छ तपाईँ ठ्याक्कै भन्नु त ल।
उहाँ ल उहाँ यसो छ म्याम, के अरे सर, म चाहिँ सुशीला कार्की उहाँलाई चाहिँ अब अहिले नवनियुक्त प्रधानमन्त्रीज्यू उहाँलाई के भन्न चाहन्छु, निस्वार्थ भावनाले लड्नु पऱ्यो। तपाईँलाई पनि थेडहरू बढी छ हेर्नु, तपाईँ पनि हावामा आएर गप्पा लगाएर त लिनुभयो पद, लास्टमा अहिले ओकल्नु मर्नु भयो टोक्नु।
हो
अब नेतृत्व उहाँले आएर घ्वाप्पै लगाएर मन्त्री पदमा गाडी चढ, चिल्लो गाडी चढ, आर्मी पुलिस लिएर हिँड्नुभयो, तर अहिले उहाँले ओक्नु र बोक्नु टोक्नु कहीँ केही पनि गर्नु सक्नु।
खुट्टा कमाउनु भयो कि?
त्यही भएर यो मेरो आवाज तपाईँले सुनिरहनु भएको छ भने हामी यस्तो खेलाडीहरूलाई सम्मान गर्नुहोस्, ल्याएर पहिला सिक्नुहोस् पाठ हामीसँग के गर्ने भनेर। तपाईँहरूको जति फ्यान छ नि त्यसको डबल फ्यान छ हाम्रो,
ए
अलिकति मैले अर्को एउटा कुरा जोडिहालेँ।
हेर्नुहोस् न, हामीसँग आएर सिक्नुहोस् पाठ भन्न चाहन्छु। हजुर हजुर हजुर
जस्तै नेपाली प्रोले आजभन्दा केही समय अगाडि मलाई नेताहरूले कसैले एउटा म खेलाडीको सम्मान गरेन, राजाले खेलाडीको सम्मान गर्नुहुन्छ, म राजाकै पक्षमा छु भनेर लागिरहनु भएको थियो कि।
हजुर हजुर। त्यो चाहिँ यसो छैन। अहिले चाहिँ कसो भने म विभिन्न देशमा जाँदाखेरि जापानकै कुरा गर्दाखेरि त्यहाँ पनि राजै हुनुहुन्छ, त्यहाँको राजाहरूको चाहिँ धेरै राम्रो सिस्टम रहेछ। यो मन्त्री सन्त्री यो उसहरूको चाहिँ आफ्नो स्वार्थको मान्छेहरू, भान्जा काकालाई चाहिँ विदेश पठाउने अथवा मित भाइलाई पठाउने, तर राजाको त्यस्तो छैन। राजाको निस्वार्थ भावले जसमा देशमा जसले चाहिँ देशको झन्डा र राष्ट्रको लागि चाहिँ जसले चाहिँ नेतृत्व गर्यो, जसले विश्वमा चिनायो उसलाई चाहिँ तकमा दिने, मेडल दिने रहेछ राजाको पालामा।
बब्लु गुप्ताले भेट्नुभयो कि नै तपाईँलाई?
कसले?
बब्लु गुप्ताले खेलकुद मन्त्री।
ए मैले म गएको छैन भेट्न, चिन्छु, तर यस्तो हुन्छ, यस्तो छ अब त्यो यो अहिले तपाईँको आफ्नो पक्षको मन्त्रीहरू हो उहाँ, त्यो भएर हामी जाने भन्दा नि उहाँले चाहिँ को त्यत्रो अब सुन्न, हामी भनेको एउटा देशको लागि लडेको खेलाडी, उहाँले फोन गरेर सम्मान गर्ने, हामी चाहिँ गुच्छा बोकेर, म चाहिँ गुच्छा बोकेर जान्न।
ए चिन्नुहुन्न बब्लु गुप्तालाई? ए कुरो मिल्दैन। ए
हेर्नु कुनै पनि खेलकुद मन्त्रीलाई म चाहिँ गुच्छा बोकेर नो, उहाँहरूले हामीलाई चिनेर आउनुहुन्छ भने हामी हेर्नु अमेरिकासँग खेले मैले हो नि त,
हस्
तर यसो
मन्त्रीले त गएर खेले होइन अमेरिकनसँग।
विचार गर्दाखेरि नेपाली प्रोले चाहिँ राजालाई यति धेरै सपोर्ट गरेको देखिएको छ नि, पछिल्लो समय चाहिँ साँच्चीकै राजा ल्याउने नै हो कि क्या हो जस्तो पनि देखिएको छ कि।
हजुर हजुर। अब राजा आउनुहुन्छ होइन, ढिलो चाँडो आउनुहुन्छ, तर कस्तो हुन्छ भने राज परिवारहरूले यहाँबाट हेर्नु भएको छ भने हेर्नुहोस्, जति हामी पपुलर भएर हामीले त्यसले नेतृत्व गरेको छौँ, तपाईँहरूले पनि त्यति हुनु पऱ्यो। अब तपाईँहरू त भित्र बस्ने मजाले मन्सुलीको चामल भात खाने, आर्मीले सेक्युरिटी गर्ने, नेपाली टाउको फरक त हुँदैन। हेर्नु हेरिरहनु भएको छ भने प्लिज आउनुहोस्, निस्वार्थ भावनाले चप्पल लाउनुहोस् 25 रुपियाँको, बरु एउटा टुकटुकी मोबाइल बनाउनुहोस् 1500को, आउनुहोस्, जनतासँग भिज्नुहोस्, जनताले के चाहिरहेछ। त्यसपछि हामी 24 घन्टाभित्रमा राजा ल्याइदिन्छौँ हामी, है त।
हस्, thank you so much, thank you so much, thank you.
Thank you ल।